तिम्रो धाम
पहिले आमाले दुईटा मुठीमा हालिदिएर गरो, अनि अरूले नौवटा लान बनाएर
चन्द्र भगवान
एकछिन दुई मुठी दुईटामा बुढी आमा दुईटा हातमा पानी चाहिन्छ, पटासेर भरेर ल्याउन पानी।
बसौँ त अब 15 मिनट जस्तो भनेर भागवतको पूर्ण गरौँ।
उता बाटो
आज यतातिर अलि हल्ला भयो जस्तो।
साना बनाऊ नौ जोडी।
यता ल्याउन पानी,
साना साना नौ जोडी
यता ल्याउन पानी।
जानु अब उठ्नु न, जानु विधि भइगयो।
सबै गुरु बताउँछौ भनेर सुत पौराणिक पुराण हो। यसले सबै कलिका मनुष्यहरूको कलमसलाई नष्ट पारेर प्राणीलाई मुक्त गराउने परम शास्त्र श्रीमद्भागवत महापुराण। यस श्रीमद् भागवत महापुराणमा जम्मा 12वटा स्कन्ध, 33 अध्याय, 18,000 श्लोक। ज्ञान वैराग्यको कष्ट निवृत्ति गर्न सत्कर्मको खोजी गर्दै जाँदा
म पनि सुन्नु पर्थ्यो यो त। अब त बन्द गर्दा
अर्को गान छैन।
छैन, गान छैन, दुई गान हौ।
हावामा लगेर बटार्न मिल्दैन
कष्ट निवृत्ति गर्न सत्कर्मको खोजी गर्दै जाँदा सनकादि मुनिहरूसँग भेट भयो। सनकादि मुनिले सत्कर्म भनेको श्रीमद् भागवत महापुराण हो लगाउनु भनेपछि नारद ऋषि प्रसन्न हुनुभएको चरित्र। तेस्रो अध्यायमा हरिद्वारका आनन्द नाम गरेका तटमा नारद ऋषिले भागवत आयोजना गर्नुभयो। आज सनकादि मुनिहरूले भागवत कथा वाचन गर्दा भक्ति ज्ञान वैराग्यको कष्ट निवृत्ति भयो भन्ने पावन चरित्र। महात्म्यको चतुर्थ अध्यायमा आत्मदेव ब्राह्मणकी पत्नी धुन्धुलीका कर्तव्यबाट धुन्धुकारीको जन्म भयो। गाईबाट गोकर्ण जन्मनुभयो। धुन्धुकारी फटाहा भयो, दुष्ट भयो, दुराचारी भयो। गोकर्ण ज्ञानी हुनुभयो। गोकर्णका ज्ञानले आत्मदेव ब्राह्मण तपस्यामा लागेर मुक्त हुनुभयो भन्ने चरित्र। महात्म्यको पाँच अध्यायमा धुन्धुकारी फटा हो, पाँचवटै गणिकासँग विवाह गर्यो, तिनैले मारे, अनिलामा गाडे, प्रेत भयो। पछि गोकर्णले भागवत सुनाएर धुन्धुकारी प्रेत योनि प्राप्त गरेको भए तापनि भागवत श्रवण गरेर मुक्ति भए भन्ने चरित्र। र महात्म्यको छैटौँ अध्यायमा कर्ताले कसरी बस्ने, भगवानको पूजा कसरी गर्ने, भागवत कसरी श्रवण गर्ने, यी श्रवण विधि श्रवण गर्दै हामीले महात्म्यका 6 अध्याय वाचन श्रवण गरी पूर्ण गर्यौं। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणमा द्वादश स्कन्ध, प्रथम स्कन्धमा 19 अध्याय छन्। पहिले भगवानको मंगलाचरणको चरित्र, शौनकादि ऋषिमुनि नैमिषारण्य तीर्थमा यज्ञ अनुष्ठान गरेर रहेका समयमा सुत पौराणिक गुरुको आगमन। त्यही समयमा शौनकादि ऋषिमुनिहरूले 6वटा प्रश्न गर्नुभएको चरित्र प्रथम स्कन्धको पहिलो अध्याय। दोस्रो अध्यायमा गएर 6 प्रश्नमध्ये 4वटा प्रश्नको उत्तर दिनुभयो। तेस्रो अध्यायमा गएर भगवानका 24 अवतारको चरित्र, 4 अध्यायदेखि अगाडि पराशर र सत्यवतीबाट वेदव्यासजीको प्रादुर्भाव, वेदव्यासजीले सरस्वती नदीका तटमा गएर स्वामी प्रास आश्रममा सारा शास्त्र निर्माण गर्नुभयो। 4 वेद, महाभारत, 17 पुराण। चित्त शान्त नहुँदा नारद ऋषिले आएर चतुश्लोकी भागवत बताएर यो भागवतको रचना भयो भन्ने पावन चरित्र। भागवत वेदव्यासले रचना गरेर सुखदेवलाई पढाउनु हो। तिनै सुखदेव स्वामीले पाण्डवीय कुलमा जन्म लिएका राजा परीक्षित हुनुहुन्थ्यो, तिनैलाई यो भागवत श्रवण गराउनु हो। महाभारतको युद्धको अन्तिम क्षणको चरित्र, भगवान स्वधाम गमन गरेको खबरले पाण्डव शोकाकुलमा परे। उत्तरा माताका गर्भबाट जन्म लिएका राजा परीक्षितलाई राज्य गद्दीमा राखेर पाण्डवहरू स्वर्गारोहण भएपछि परीक्षितले राज्य गद्दीमा बसेर राज्य गर्नुभयो। दिग्विजय गर्दै जाँदा कलीलाई बस्ने ठाउँ दिनुभयो। पछि कलीलाई नियन्त्रणमा लिएर बस्ने ठाउँ दिएपछि कलीले आक्रमण गर्यो। राजा परीक्षित जंगलमा शिकार खेल्न जाँदा शमीक ऋषिका गलामा मरेको सर्प लगाइदिनु भयो। शमीकका पुत्र शृङ्गले जसले पिताका गलामा सर्प लगायो आजका 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप गर्नुभयो। राजा परीक्षित राजपाट त्यागेर अनसन व्रत लिएर गङ्गा नदीका किनारमा जानुभयो। सुखदेव स्वामीको आगमन भयो भन्ने यो चरित्र वर्णन गर्दै प्रथम स्कन्धका 19 अध्याय हामीले वाचन श्रवण गरी पूर्ण गर्यौं। भक्तवत्सल भगवानको। द्वितीय स्कन्धमा 10 अध्याय छन्। शुकदेव स्वामीले राजा परीक्षितलाई सद्य मुक्ति, क्रम मुक्तिको, विराट रूपको, सूक्ष्म रूपको उपदेश दिनुभयो। सृष्टि प्रकरण, चतुश्लोकी भागवतको वर्णन र श्रीमद् भागवत महापुराणमा जम्मा 10वटा लक्षण हुन्छन् भनेर यी 10 लक्षणको वर्णन गर्दै द्वितीय स्कन्धका 10 अध्याय पनि पूर्ण भए। तृतीय स्कन्धमा 33 अध्याय छन्। पहिले विदुर र मैत्रेय संवाद, सृष्टि प्रकरण, पहिले भगवान नारायण, नारायणबाट ब्रह्मा, अनि ब्रह्माले भगवानका प्रेरणाले सम्पूर्ण सबै चराचर जगत सृष्टिहरू गर्दै जानुभयो। पञ्चतत्व, सत्व रज तमो तीन गुणहरू सबै सृष्टि भएपछि मनुष्य सृष्टि गर्न मन लाग्यो ब्रह्मालाई। सनकादि मुनिहरू पहिले सृष्टि हुनुभयो, एकादश रुद्र भए, मरीचि आदि गरेका पुत्रहरू हुनुभयो। अनि स्वयंभू मनु शतरूपा महारानीबाट हामी मनुष्य हुँदै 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 अहिले यहाँसम्म आएर मानव बनेर रहेका छौँ भन्ने चरित्र। स्वयंभू मनु र शतरूपा महारानीबाट मैथुन धर्मबाट दुई भाइ छोरा तीन बहिनी छोरी आकुति, देवहुति, प्रसूति भन्ने आकुति नाम गरेकी छोरी रुचि प्रजापतिसँग विवाह भयो। माइली देवहुति कर्दम प्रजापतिसँग, कान्छी प्रसूति दक्ष प्रजापतिसँग। दक्ष र प्रसूतिबाट जन्मेका 60 बहिनी छोरीमध्ये 13वटी कश्यप ऋषिले विवाह गर्नुभयो। दितिले सन्ध्याको समयमा भोगविलासको इच्छा राख्दा भगवानका पार्षदहरू सनकादि मुनिको श्राप परेर गर्भमा प्रविष्ट भए। पछि हिरण्याक्ष र हिरण्यकश्यप बनेर जन्मनुभयो। हिरण्याक्षले पृथ्वीलाई लगेर रसातलमा राख्दा भगवानले वराह अवतार धारण गरेर हिरण्याक्ष दानवलाई उद्धार गरेर पृथ्वीलाई जलमाथि स्थापना गर्नुभयो। अनि हाम्रै सुनसरी जिल्लाको वराह क्षेत्रमा भगवान वराह विराजमान भएर रहनुभयो। अगाडि देवहुति कर्दमको विवाह भयो, कपिल भगवानको प्रादुर्भाव। भगवान कपिलले माता देवहुतिलाई अष्टाङ्ग योग, जीवगति, सांख्य योगको सारा चरित्र वर्णन गर्नुभयो भन्ने पावन चरित्र वर्णन गरी हामीले तृतीय स्कन्धका 33 अध्याय पनि पूर्ण गर्यौं। सच्चिदानन्द भगवानको। अब हामी चतुर्थ स्कन्धमा पुग्यौं। चतुर्थ स्कन्धमा 31 अध्याय छन्। पहिले आकुति रुचि प्रजापतिसँग विवाह भएर जन्मेका सन्तानको चरित्र, अनसुया पतिव्रता नारी भनेर पतिव्रता नारीको विश्लेषण गरिएको चरित्र, दक्षको यज्ञमा सतीदेवी र भगवान शङ्करलाई डाकेर बोलाएर पूजा नगर्दा आज दक्षको यज्ञमा सतीले प्राण त्याग्नुभयो। आज वीरभद्रले दक्षको यज्ञ विध्वंस गर्नुभयो। भगवान शङ्करका कृपाले फेरि बोकाको शिर जोडिएर दक्षको यज्ञ पूर्ण भयो भन्ने पावन चरित्र। यता उत्तानपाद र सुनीतिबाट ध्रुवको जन्म, सौतेनी सुरुचि माताका कठोर वचनले 5 वर्षको उमेरमा ध्रुव गएर तपस्या गरेर ध्रुवलोकलाई प्राप्त गर्नुभयो भन्ने चरित्र। अङ्ग बेन पृथु आर्जी प्राचीन बलि पुरञ्जन उपाख्यान प्रचेता गणहरू रुद्र गीतको यी सारा चरित्र वर्णन गर्दै चतुर्थ स्कन्धका 31 अध्याय हामीले वाचन श्रवण गरी पूर्ण गर्यौं। भक्तवत्सल भगवानको। पञ्चम स्कन्धमा पुग्यौं हामी। पञ्चम स्कन्धमा 26 अध्याय छन्। प्रियव्रतले राज्य गर्नुभयो, 7वटा द्वीप 7वटा समुद्र भए, छोराहरूलाई एक एकवटा राज्य दिनुभयो। आग्नेत्रले जम्बुद्वीपको राज्य गर्नुभयो। आग्नेत्रका छोरा नाभि, नाभिका छोरा ऋषभदेव, ऋषभदेवका 100 भाइ छोरा मध्ये 81 भाइ कर्मकाण्डी गर्ने ब्राह्मण भए। 9 भाइ छोरा योगी हुनुभयो, 10 भाइ छोरालाई एक एकवटा खण्डको राज्य दिनुभयो। जेठा छोरा भरतले हामी बसेको अजनाभ खण्डको राज्य गर्दा भारतवर्षै भरतखण्डे भन्ने नाम रह्यो। तिनै भरत हाम्रो गण्डकी नदीका किनारमा तपस्या गरेर बस्दा मृगको पाठोमा भुलिँदा मृग हुनुभयो। पछि फेरि आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा जड भरत हुनुभयो। रहूगण राजालाई भवाटवीको ज्ञान दिएको चरित्र। अरू द्वीपहरूको वर्णन, भूगोल, खगोल, ग्रह, नक्षत्र, तारा, अन्तरिक्ष, नागलोक, शिशुमार चक्रको वर्णन र अन्त्यमा नरकको वर्णन गर्दै पञ्चम स्कन्धका 26 अध्याय हामीले वाचन श्रवण गरी पूर्ण गर्यौं। भक्तवत्सल भगवानको।
षष्ठ स्कन्धमा 19 अध्याय छन्। पहिले भगवानका नामको महिमाको वर्णन, एकजना अजामिल ब्राह्मण छोराको कान्छा छोराको नाम नारायण जपेर मुक्ति हुनुभएको चरित्र, दक्षका छोरा छोरीहरूको सन्तानहरूको वर्णन, देवताका गुरु बृहस्पतिले देवतालाई त्यागेपछि विश्वरूप गुरु हुनुभयो, स्वर्गका देवताको नारायण कवचको चरित्र, अगाडि गएर वृत्रासुरको प्रादुर्भाव, वृत्रासुर र इन्द्रको युद्ध, अन्त्यमा वृत्रासुरले भगवत गति प्राप्त गरे। वृत्रासुर पूर्व जन्ममा चित्रकेतु राजा हुनुहुन्थ्यो भन्ने चित्रकेतुको चरित्र र 49 मरुदगणहरूको उत्पत्ति चरित्र वर्णन गर्दै हामीले षष्ठ स्कन्धका 19 अध्याय पनि पूर्ण गर्यौं। भक्तवत्सल भगवानको। सप्तम स्कन्धमा 15 अध्याय छन्। हिरण्यकश्यपुले ब्रह्माको तपस्या गरेर वरदान प्राप्त गरेर आउनुभयो। भक्त प्रहलादलाई दान विद्या पढ्न पठाउँदा भक्त प्रहलादले भगवान विष्णुको नवधा भक्तिको वर्णन गरी बक्सियो। आज प्रहलादलाई अनेक मार्ने प्रयास गर्दा भगवान विष्णुले नृसिंह अवतार धारण गरेर दुष्टको संहार गरेर भक्तको रक्षा गर्नुभयो। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यास धर्मको निरूपण, सदाचारको वर्णन र श्राद्ध प्रकरण यी सारा चरित्र वर्णन हुँदै सप्तम स्कन्धका 15 अध्याय पनि पुरा भए। सच्चिदानन्द भगवानको। अष्टम स्कन्धमा 24 अध्याय छन्। 14 मनुका पालामा अवतार लिएर भगवानले गरेका सबै लीला चरित्र अष्टम स्कन्धमा छन्। चौथा मनुका पालामा, तामस मनुका पालामा भगवान विष्णुले हरि अवतार धारण गरेर गुहीका मुखबाट गजेन्द्र हात्तीलाई उद्धार गर्नुभयो। छैटौँ चाक्षुष मनुका पालामा भगवानले अजित अवतार धारण गरेर समुद्र मन्थन गर्नुभयो। समुद्रबाट निस्केको अमृत भगवानले मोहिनी रूप धारण गरेर देवतालाई दिनुभयो। दानवले पाएनन्, देवासुर सङ्ग्राम भयो। अगाडि आज शुक्राचार्य गुरुले विश्वजित यज्ञ गरेर बलि राजालाई स्वर्ग मर्त्य पातालको राजा बनाउनुभयो। भगवान वामनको प्रादुर्भाव, वामन भगवानले बलिको यज्ञमा गएर 3 पाउ जमिन माग्दा सर्वस्व लिनुभयो। पछि राजा बलिलाई अष्टचिरञ्जीवी मध्ये एक चिरञ्जीवी बनाएर सुतलोक पठाउनुभयो। अनि अरू अवतार र मत्स्य अवतारको चरित्र वर्णन गर्दै अष्टम स्कन्धका 24 अध्याय पुरा भए। भक्तवत्सल भगवानको। नवम स्कन्धमा पनि 24 अध्याय। पहिले सूर्यवंशी राजा भगवान नारायण, नारायणका ब्रह्मा, ब्रह्माका मरीचि, मरीचिका कश्यप, कश्यपका सूर्य, सूर्यबाट सूर्यवंशी राजा, शर्याति राजा, सुकन्या, नभग नाभागको चरित्र, अम्बरीश राजाको चरित्र, अगाडि गएर सगर राजाको चरित्र, हरिश्चन्द्र राजाको चरित्र, भगवान रामावतार दशरथ राजाका घरमा रामावतार रूप धारण गरेर गरेका लीला चरित्र, रामचरित्र। अगाडि चन्द्रवंश, ब्रह्मा, ब्रह्माका अत्रि, अत्रिका चन्द्रमा, चन्द्रमाका बुध, बुधका पुरुरवा, यति, याति राजा, शर्मिष्ठा देवयानी को चरित्र, भगवान परशुराम अवतारको चरित्र, यदुवंशी, निमिवंशी। नवम स्कन्धमा चाहिँ वंशकै मात्रै चरित्र छ। फला चन्द्रवंशबाट को को हुँदै हुँदै जानुभयो, सूर्यवंशबाट को हुनुभयो, यी सबै वंशको चरित्र वर्णन थियो। अन्त्यमा यदुवंशको पनि वर्णन गर्दै सारा वंशको विस्तार गरेर नवम स्कन्ध पूर्ण भयो। भक्तवत्सल भगवानको। हामी दशम स्कन्धमा पुग्यौँ। दशम स्कन्धमा 90 अध्याय छ। पूर्वार्धमा 49 अध्याय, उत्तरार्धमा 41 अध्याय गरेर जम्मा 90 अध्याय छन्। भगवान कृष्णको जन्म भएदेखि गरेका सबै लीला चरित्र हामीले 3 दिन कथा सुन्यौँ, त्यो दशम स्कन्धमै थियो। वसुदेव देवकीको विवाह भयो। देवकीलाई पुर्याउन जाँदा आकाशवाणी भयो। कंसले देवकीका 6 गर्भ नष्ट गर्यो, सातौं रोहिणीका गर्भमा सारियो, आठौं गर्भ भगवान कृष्ण मथुरापुरीको जेलमा भगवानको प्रादुर्भाव भयो। गोकुलमा पुर्याइयो। नन्द बाबाका घरमा धुमधामका साथले नन्द उत्सव भयो। भगवानको बाल्य लीला, पुतनालाई उद्धार गर्नुभयो, तृणावर्त शकटासुरलाई उद्धार गर्नुभयो। भगवानले नुहाउने माखनको बहाना बनाएर गोपिनीको चित्त चुराउनु भयो, ब्रह्माको मोहलाई भङ्ग गर्नुभयो, कालिया नागलाई दमन गर्नुभयो, यज्ञ पत्नीमाथि कृपा गर्नुभयो, ब्रजका कुमारीहरूको चिरहरण गर्नुभयो, गोवर्धन पर्वतलाई उठाएर प्रकृतिको पूजा गराउनुभयो, इन्द्रको घमण्डलाई नाश गरी बक्सनुभयो।
महारास रचेर गोपिनीका इच्छा चाहनालाई पूर्ण गर्नुभयो। केशी भीमासुर आदि दानवहरूलाई नष्ट पारेर मामा कंसले नाम धनुष नाम गरेको यज्ञमा गएर सारा चाणूर मुष्टिक सल्तो सल्कुबलाई आपेड हात्ती माउते सबैलाई उद्धार गर्दै आज घमण्डको मूर्ति कंस मामालाई उद्धार गर्नुभयो। माता पितालाई जेलबाट उद्धार गरेर उग्रसेनलाई राजा बनाउनुभयो। सान्दीपनि गुरुका घरमा गएर 64 दिनमा 64 कला विद्या पढेर मरेका गुरुपुत्र गुरुआमालाई भेटी टक्र्याएर आउनुभयो। उद्धवलाई व्रज पठाउनुभयो। अक्रूरलाई हस्तिनापुर पठाएर आफू कुब्जाका घर जानुभएका चरित्रले पूर्वार्ध पूर्ण भए। उत्तरार्धमा जरासन्ध भगवानसँग युद्ध गर्न गयो। भगवान कृष्णले 17 पल्ट परास्त पारिदिनुभयो। 18 पल्ट ब्राह्मणका वचन पूर्ण गर्न द्वारकापुर निर्माण गरेर द्वारकामा प्रवेश गर्नुभयो। भगवानका विवाह भए रुक्मिणी, जामवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा, सत्या, यी सबै विवाह भएका चरित्र, सन्तान सन्ततिको चरित्र, अघि भर्खरै सुनेका चरित्रहरू। यता अगाडि गएर उषा अनिरुद्धको चरित्र, राजस्व यज्ञको चरित्र, सुदामा ब्राह्मणको चरित्र, वेदहरूले स्तुति गरेको वृकासुर भस्मासुर भएको, त्रिदेवको परीक्षा, यी सारा भगवानका लीला वर्णन गर्दै दशम स्कन्ध उत्तरार्धका 41 अध्याय पनि पूर्ण भए। भक्तवत्सल भगवानको एकादश स्कन्धमा भगवानका सन्तानलाई श्राप परेर फलामको मुसल प्राप्त भएको, यदुवंशीहरूलाई श्राप परेको चरित्र, भागवत धर्मको चरित्र, भगवानले उद्धवलाई दिनुभएका ज्ञान उपदेश, आज भगवान स्वधाम गमन गर्नुभएको यो चरित्र एकादश स्कन्धमा पूर्ण भयो। द्वादश स्कन्धमा कलि धर्मको वर्णन, कलिका राजाहरूको वर्णन, सुखदेव स्वामीले राजा परीक्षितलाई भागवत श्रवण गराएर मुक्ति भएर जानुभएको चरित्र, यी वेद शाखा पुराण लक्षणहरूको वर्णन गर्दै यी द्वादश स्कन्धका 11 अध्यायसम्मका कथा भए। 12 अध्यायमा अहिले मैले जति कथा भने त्यही वर्णन गरियो। अब एक अध्याय बाँकी छ। पतितस्खलितस्वार्थ श्रुत्वा मा विवशो ब्रुवण हराए न इत्युच्चेर मुच्यते सर्वपातका। यी भगवानका कथा चरित्रहरू श्रवण गर्ने। हामीलाई यो दुर्लभ मनुष्य शरीर भगवानले किन दिनुभएको? खानाका लागि मात्रै यो शरीर पाएको होइन। खाने, शयन गर्ने, भोगविलासमा आनन्द लिने अरू योनिमा पनि सकिन्छ। केवल मनुष्य नभई भवसागरबाट मुक्ति भएर गइँदैन। त्यसैले मनुष्य भएर पनि भगवत भक्ति अनिवार्य छ। त्यसैले खाँदा, शयन गर्दा, लड्दा, हाच्छिउँ गर्दा, चिप्लिँदा हरि शरणम भन्ने बानी बस्यो भने मुच्यते सर्वपातक, सबै पाप पातक नाश भएर जान्छन्। पुराण सुनेपछि पण्डितले दक्षिणा दिनुपर्छ। कसले दिनुहुन्छ? हात उठाउनु। पैसा दक्षिणा दिन त हात कहाँ जान्छन् र, होइन? तर मैले पैसै माग्न चाहिँ खोजेको होइन सर। त्यसैले सधैँभरि हरि शरणम भन्ने बानी बसाल्दिनु भयो जुनसुकै अवस्थामा भने दक्षिणा ठुलो मलाई त्यही हुन्छ, केही पुराण सुनाएछ तिलाठेमा गएर भन्ने अनुभूति हुन्छ। त्यसैले सबैले भन्दैन त हरि शरणम हरे नमः इत्युच्चैर्मुच्यते सर्वपातकात्। सधैँभरि है हरि शरणम भन्ने बानी बस्यो भने सबै पाप पातक नाश भएर जान्छ। जसरी सूर्य उदाउँदा रातको अन्धकार नाश भएर जान्छ, त्यस्तै भगवानका कथा सुन्दा भित्रको मनको मैलोहरू सबै सफा भएर हृदय सफा हुन्छ। यत्र तत्र सर्वत्र सबै भगवान भएको अनुभूति हुन्छ। यो भागवत पुराण सर्वश्रेष्ठ हुनुहुन्छ। सबै सधैँभरि सुन्दा कहिले पुराण हुँदैन, यसको सधैँ सेवा गर्नुपर्छ। अब यो 13 अध्यायमा सबै देवताको यहाँ वर्णन गरिएको छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय भ्राम्यद मन्द मन्दरगिरे ग्रावाग्रकण्डोयना निद्रालोकमठाकृतेर्भगवता श्वासानिलापान्तुवः। यत्संस्कारकलानुवर्तनवशा भेलानि भेनाम्भसा याता यातमतन्द्रितं जलनिधेर्नाध्यापि विश्राम्यति। ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुद्गण आदि सबै देवताहरूको स्तुति ध्यान गर्दै अब अन्तिम कथा अन्तिमको बताउँदै भागवत विराम हुन्छ। यी सबै देवताहरूलाई 33 कोटी सारा देवताका चरणमा नमस्कार गर्दै 18 पुराणको श्लोक सङ्ख्या बताउनुहुन्छ सुत पौराणिकहरू। ब्रह्म पुराणमा 10,000 श्लोक छ। अगाडि गएर पद्म पुराणमा 55,000 श्लोक छन्। विष्णु पुराणमा 23,000 श्लोक छन्। शिव पुराणमा 24,000 श्लोक, श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक, नारद पुराणमा 25,000 श्लोक, मार्कण्डेय पुराण 9,000, अग्नि पुराणमा 15,400, भविष्य पुराण 14,500 श्लोक छन्। अगाडि गएर ब्रह्मवैवर्त पुराण 18,000 श्लोक, लिङ्ग पुराण 11,000 श्लोक, वराह पुराण 24,000, स्कन्द पुराण 81,000 श्लोक छन्। गरुड पुराणमा 19,000 श्लोक छन्। यी सबै 18 पुराणको श्लोक सङ्ख्या मिलाएर 4 लाख हुन्छ। निम्नगानाम यथा गङ्गा देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भो पुराणानाम इदं यथा। नदीहरूमा जसरी गङ्गा नदी सर्वश्रेष्ठ हुनुहुन्छ, देवताहरूमा भगवान अच्युत सर्वश्रेष्ठ हुनुहुन्छ, वैष्णवहरूमा भगवान शङ्कर सर्वश्रेष्ठ हुनुहुन्छ भने पुराणहरूमा यो भागवत पुराण सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। जसले यो भागवत पुराण सके आफ्नै हातले लेखेर, नभए एउटा गुटिका किनेर रेशमी कपडामा बेरेर, सके सुनको सिंहासन बनाएर जसले विद्वानलाई दान गर्दछ भने जति अक्षर पत्र छन् भगवानको सानिध्य त्यति हजार वर्ष प्राप्त गर्दछ। कस्मै न व्यभास्यतो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा। योगेन्द्राय तदात्मनाथ भगवान् भ्राताय कारुण्यता तस्रोद्धं विमलं विशोकमृतं सत्यं परमं धीमहि। यो भागवतमा सुरुमा पनि सत्य, बीचमा पनि सत्य, अहिले अन्त्यमा पनि आएर उनै सत्य स्वरूप परमात्माको स्तुति गर्दै अब विराम हुन्छ। यो हामी सनातन धर्मावलम्बीहरूको यो गहना हो, भागवत परम धन हो। यसको रक्षा गर्यौँ भने हाम्रो शिर सधैँ उच्च ठाडो भएर हिँड्न पाइन्छ। त्यसैले भागवतको धर्मको रक्षा गर्यौँ भने हाम्रो रक्षा उनै भगवानले भागवतले गर्नुहुन्छ। अब अन्त्यमा यो श्लोक सबैले पढ्नुपर्छ मसँगै। भन्नुभयो, भवे भवे यथा भक्ति
भवे भवे यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं मयत प्रभो
नाथस्त्वं यत प्रभो।
नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख शमनः
प्रणामो दुःख शमनः
तं नमामि हरिं परं
तं नमामि हरिं परं
तं नमामि हरिं परं।
तं नमामि हरिं परं।
हे देवताहरूका नाथ हुनुभएका भगवान, हामीलाई फेरि यो जन्म मृत्युको चक्रबाट सदा सर्वदा छुटाउनुहोस्। फेरि जन्म नहुने गरी हजुरका चरणको भक्ति हामीलाई प्राप्त भइरहोस्। जुन भगवानको नाम सङ्कीर्तन गर्नाले सबै पाप पातकहरू नाश भएर जान्छन्, यस्ता सबै पाप पातक नाश गराउने हुने श्री हरि भगवानका चरणमा कोटि कोटि दण्डवत प्रणाम।
भागवतले हामीलाई शिक्षा दिनुभयो, मानवले मानवता कहिले मास्न हुँदैन। मैले गर्नुपर्ने कर्तव्य के हो? जुन आफूले कर्तव्य वहन गरेको छ त्यो कर्तव्य कर्तव्यनिष्ठ भएर पालन गरौ भने, जुन जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी वहन गरौ भने त्यही धर्म हुन्छ। शिक्षकको धर्म पढाउन हो, विद्यार्थीहरूलाई असल शिक्षा दिन। व्यापारीले धेरै मिसावट नगरी धेरै फाइदा नखाइकन व्यापार गर्नु व्यापारीको धर्म हो। जागिर खाँदा घुस नखाइकन जागिर खानु कर्मचारी हुनु कर्मचारीको त्यही धर्म भयो। आज जसले जस्तो कर्म आफूले जिम्मेवारी प्राप्त गरेको छ त्यसमा छलकपट नगरिकन कर्तव्यनिष्ठ भएर कर्म गर्छ भने त्यो धर्म हुन्छ। मानवले त्यसैले मानवता गर्नुपर्ने कर्तव्य कहिले बिर्सन हुँदैन। मान्छेले एकपल्ट गुण लगाएको हुन्छ, त्यो लगाएको गुण कहिले बिर्सन हुँदैन। लगाएको गुण एकपल्टमै बिर्सेर लात हानेर हिँड्यो भने त्यसको उन्नति प्रगति कहिले हुँदैन। मानवले मानवतालाई मेट्नु हुँदैन। अगाडि दुःख कष्ट आपद विपद कसैलाई परेको छ भने आफू टोलो टोलो त्यहाँ हेरेर बस्नु हुँदैन। उसको दुःख कष्टमा मलमपट्टि लगाउने काम हामी मानिसले गर्नुपर्छ। आज आफूलाई पनि त्यस्तो परेका दिन अरू हाँसेर हेरेर बस्यो भने कुन अवस्थामा पुगिएला, त्यो विचार मनन गर्नुपर्छ हामी मनुष्यले। यी प्रकृति नभई बाँचिँदैन। यी रुख बिरुवा वनस्पति जीव जन्तु सबैलाई संरक्षण गर्नुपर्छ। सबैमा ईश्वरको निवास हुन्छ। यी सबैलाई नाश गर्न हुँदैन हामी मनुष्यहरूले। सत्यभन्दा ठुलो धर्म कुनै छैन। सत्यतालाई त्यागेर अधर्म र झुटको पछि कहिले लाग्न हुँदैन। यो भागवतको हामीलाई उपदेश छ, सन्देश छ सज्जन। थोरै जिब्राका स्वादका निमित्त नखाने वस्तु खानु हुँदैन, यसले नरकमा परिन्छ। यो जिब्राबाट तल झरेपछि सबै उस्तै हो। एकछिनका स्वादका लागि मदिरा पान गऱ्यौँ, भट्टीमा बस्यौँ, नखाने कुरा खायौँ भन्ने यसले कुमार्गमा लगाउँछ, बुद्धि बिग्रिन्छ अनि हाम्रो गतिमुक्ति हुँदैन। र बोल्दाखेरि सोचेर बोल्नु, कसैलाई असर नपर्ने गरी, वा मैले बोलेका शब्दले असर पर्छ कि यो भाव राखेर बोल्नु। आफन्त दाजुभाइ मिलेर बस्नु, भाइ फुटे गवार लुटे भन्ने त कहावतै छ। आफन्त दाजुभाइ झगडा गरियो, फाटियो, त्यहाँबाट छोटियो भने अर्काले हेप्छ, तल पर्नुपर्छ। भाइ भए भरोस, गाई भए गोरस भनिन्छ। त्यसैले दाजुभाइ सधैँ मिलेर रहनुपर्छ। विवाद हुन्छ, कलह हुन्छ, वाद विवाद हुन्छ, तर बाज्ने बेलामा बाज्नुपर्छ, फेरि जुट्नुपर्छ। आफन्त सधैँ मिलेर बस्नुपर्छ। अगाडि गएर भक्त सज्जन स्वावलम्बी बन्नुपर्छ। अनि कुनै कुरामा छल कपट गरेर कपट भावना राख्न हुँदैन। कहिलेकाहीँ महामारी आउँछन्, अनेक किसिमका दुःख कष्ट आउँछन्, त्यसमा हतार गरेर छोटो बुद्धि गरेर कसैले गाली गर्यो भने त्यतिखेरै छोटो बुद्धि गरेर आत्महत्या आदि गर्ने पनि धेरै प्रवृत्ति बढेर गएको छ। त्यसैले छोटो बुद्धि गरेर आत्महत्या गर्यो भने आत्महत्या गरेर मृत्यु हुनेको कहिले गतिमुक्ति हुँदैन भनेको छ। जति आयु आफूले लिएर आएको छ त्यो भोग गरेर पूर्ण आयु पूर्ण गरेर गइयो भने सबैको कल्याण हुन्छ। भेल आउँछ कहिलेकाहीँ, भेलमै पस्यो भने बगाएर लान्छ, एकछिन धैर्य गर्यो भने खोलो सुक्छ अनि बाढी तर्न सकिन्छ। आफूले केही गर्दा समाजको सेवा, राष्ट्रको सेवा हुन्छ भने त्यो कर्म गर्नबाट पछि पर्न हुँदैन। त्यसैले मातृदेवो भव, पितृदेवो भव, माता पिताको सेवा गर्नुपर्छ, गुरुलाई आदर गर्नु, अतिथि सत्कार गर्नु, भगवत भक्ति गर्नु, आफैले केही परिश्रम मेहनत गरेर खानु, अर्काले गरिखाएको देखेर रिस नगर्नु, अर्काको सम्पत्तिमा आँखा नलगाउनु, लुटेर नखानु। भागवतले यही उपदेश दिनुभयो। अब यहाँबाट मैले सबैलाई केही आशीर्वाद दिएर यो भागवतलाई विराम गर्नुपर्छ। ठुलो आशीर्वाद दिन सक्ने व्यक्ति त होइन म, तर अहिले म बोलिरहेको छैन, मेरा मुखबाट साक्षात् भगवान कृष्णै बोलिरहनु भएको छ। त्यसैले सबैलाई केही आशीर्वाद प्रदान गरी अब कथा विराम लिन्छु। हाम्रो यत्रो आचार्य परिवारले यो सम्यक जुटाएर यो महान यज्ञ, कलियुगको यो राजसूय वाजपेयी अश्वमेध यज्ञ भने पनि यही हो, योभन्दा ठुलो यज्ञ गर्न मिल्दैन कलियुगमा।
यत्रो महान यज्ञ लगाएर हामी सबैलाई एकै ठाउँमा जुटाउनु उहाँहरूले यो सत्सङ्ग गर्ने अवसर प्राप्त गराउनु भयो। हाम्रा कर्ता परिवारलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। यस्तै असल शुभ कर्म गर्ने प्रेरणा उहाँहरूलाई भगवानले प्रदान गर्नुहोस्। उहाँ पहाडको एउटा खोटाङको जिल्लाको दोर्पा रभो नाम गरेका भूमिमा जन्मेर आएर यो भूमिमा यस्तो पराक्रम गरेर सारा आफन्तजनहरूलाई समेटेर धेरै मान्छेहरू राखेर उन्नति प्रगति गर्दै हुनुहुन्छ। अझै पनि यो ठाउँ गाउँलाई केही गरौँ भनेर दौडिरहनु भएको छ। हाम्रो पिता गोविन्द प्रसाद, छोरी छोरा ईश्वरी, रमेश, अरू छोर बुहारीहरू, दिदीबहिनीहरू धर्मका आडमा रहेर सत्कर्म गर्दै केही सबै राष्ट्र, देश र गाउँलाई पनि सेवा पुगोस् भनेर कर्म गरिरहनु भएको छ। उहाँहरूलाई आफ्नो जे कामनाहरू छन् त्यो सधैँ भगवानले पूर्ण गरिदिनुहोस्। हाम्रो पिता माता साह्रै भक्ति कर्तव्यनिष्ठ। जब पहिले पहाडमा हाम्रो हरिपराजुलेज्यूको पुराणमा जाँदा जानुभएको थियो, त्यतिखेरदेखि उहाँको भाकल थियो भक्ति। पिताले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, भरण पोषण गर्नुभयो, यो खुट्टामा आज यसरी उभिने बनाउनु भयो, तर बिचमा छोडेर जानुभयो। उहाँको अन्त्येष्टि कर्म गर्न पाइनँ गुरु मैले। न त लास आयो न खबर आयो भन्नुभयो। पछि नीति नियमका कुरा गर्दै जाँदा उहाँको 100 वर्ष उमेर पुगेपछि गत वर्ष विधिपूर्वक उहाँको दाह संस्कार कर्म गरी छोरा भएको उहाँले पितृ ऋणलाई आज चुक्ता गर्नुभयो। जन्मिँदै लिएर आएका तीनवटा ऋण हुन्छन्, देव ऋण, ऋषि ऋण र पितृ ऋण। आज उस्तै भएदेखि हराएर गएका, छोडेर गएका बुवाको कर्म नगर्दा पनि हुन्छ भन्थ्यो होला, तर उहाँ त्यो कर्मबाट पछि हट्नु भएन, डटेर पितृ ऋणबाट मुक्ति हुनका निमित्त यस्ता सत्कर्म गरेर आज वार्षिक पुण्यतिथिबाट उहाँले यो महान यज्ञ लगाएर यो भागवतलाई पूर्ण गराउनु भयो। अब पिताको अवश्य गति मुक्ति भएको छ। यस्ता सज्जन छोराहरू भएपछि एकपल्ट हाम्रो गोविन्द प्रसाद जम्बर कुमारी मातालाई पुनश्च जोरदार तालीले सम्मान गरौँ। उहाँहरूको यो निष्ठा, यो श्रद्धा, यो भक्ति यस्तै अगाडि पनि भक्तिभाव प्रेम बनिरहोस्। भगवानको कृपा भयो भने सबै कुरा प्राप्त हुन्छ। अन्त्यमा भगवानको कृपा रहनै नै छ। शोक नपरोस्, रोग नलागोस्, म हामीले दिने त यही आशीर्वाद हो। परमात्माको कृपा बनिरहोस्। छोरा बुहारीले मातापिता देवता समान मानेर सेवा गर्नुहोला, गुमाएपछि पछि पाइँदैन। र छोरा बुहारी पनि साह्रै सज्जन हुनुहुँदो रहेछ। पिताले, बुवाले, आमाले गरेको सङ्कल्प केही दुःख कष्ट नगरिकन रात दिन खटेर एक महिनादेखि ईश्वरी दाजु मेरोमा धाएको दाइ हुनुहुन्थ्यो। गुरु कसरी यज्ञ पूर्ण होला, अनुभव पनि छैन, गरेको पनि छैन। 4-5 पल्ट त वहीँ पुग्नुभयो। अहोरात्र खटेर हाम्रो दाजुहरूले यो यज्ञलाई सफल गराउनुभयो। परिवारमा सुख शान्ति समृद्धि अगाडि धेरै उन्नति प्रगति हुँदै जाओस्। हाम्रो दाजुले पनि धेरै अगाडि राजनीति क्षेत्रमा लाग्नु भएको छ, अगाडि गएर प्रधानमन्त्री नै बन्नुहोस् व्यासपीठबाट, यही आशीर्वाद छ। एकपल्ट हाम्रो ईश्वरी दाजुलाई जोरदार तालीले सम्मान गरौँ। जय हो। साथै सम्झना भाउजू, रिता, रमेश, रिता, उहाँहरू सबै परिवार यत्रो खटेर कान्छो दाजु पनि मेहनत गरेर लागेर यो ठाउँ गाउँलाई केही बनाऊँ भनेर अहोरात्र खटिराख्नु भएको छ। उहाँहरूलाई पनि परमात्माको कृपा, आफ्ना इच्छा चाहना भगवान्ले सधैँ पूर्ण गर्नुहोस्। छोरीहरू साह्रै उज्यालो, नाम काली भए पनि हँसिले नै हुनुहुँदो रहेछ है। ठुली अर्की कान्छे यहाँ 7 दिन छोरी नभएको घर त के घर, तर छोरीको इच्छा गर्दा पनि हुँदैन कसै, मलाई नै भएन भनेर हुँदैन। तर छोरी भएको घर साह्रै उज्यालो आउनुभयो, बस्नुभयो, सबै आफन्तसँग भलाकुसारी भए, प्रेम भए, सद्भाव भए। उहाँहरू आएर खटेर बसेर यो यज्ञलाई सफल गराउनुभयो। छोरी देवी लभली, ज्वाइँहरू मित्र घिमिरे, नवीन ओली, उहाँहरूका पनि परिवारमा सुख शान्ति समृद्धि छाओस्।
परमात्माको कृपा बनिरहोस् है परमात्मासँग प्रार्थना। हाम्रो दिदीहरूलाई पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। भगवानसँग प्रार्थना। साह्रै यो घरका नाति नातिना साह्रै सक्षम सज्जन क्रिस कृतिका कोविड यहाँ भक्ति गरेर उनीहरूको सधैँ उन्नति प्रगति अगाडि हुँदै जाओस्, धेरै विद्या बुद्धिहरू प्राप्त गरून्, सत्मार्गमा लागुन्, यही भगवानसँग प्रार्थना गर्दै अब उहाँहरूका हाम्रो डम्बर कुमारी माताका दिदीहरू खोर्सानीबाट, पहाडबाट, उर्लाबारीबाट, अरू हाम्रो गोविन्द प्रसादका दाजुहरू टाढा, दाजुभाइहरू टाढा टाढाबाट आएर बसेर आफन्तजनहरू कर्तव्यनिष्ठ भएर सकेको सेवा भाव राखेर अब यहाँ सबैको नाम उच्चारण गरेर मलाई याद पनि छैन, साध्य पनि हुँदैन। जसले जे जे सेवा भाव राखेर भान्जीहरू अरू नरनाताहरूले जो जो सेवा भाव राखेर भक्ति पुर्याएर यहाँ रहनुभयो, भक्ति अनुसारको भागवत धर्म सबैलाई प्राप्त होस्, परमात्माको कृपा बनिरहोस् है भगवानसँग प्रार्थना। सबैभन्दा ठुलो हाम्रो भोजनालयको काम गर्न, हाम्रो भोजनमा खटेर माताजीहरूलाई मिठा मिठा भोजनहरू गराउनुभयो, उहाँहरूलाई पनि भगवानको कृपा प्राप्त बनिरहोस्। साथेर पछि कर्ताजनले पनि बोलाउनु भयो। यसरी सबै उहाँकै इच्छाले, उहाँकै तपस्याले हाम्रो गणेश गुरुले ठुलो भूमिका निर्वाह गरेर यो यज्ञलाई पूर्ण गराउनु भयो। उहाँलाई पनि भगवानको कृपा बनिरहोस्। एकपल्ट जोरदार तालीले हाम्रो गणेश गुरुलाई पनि सम्मान गरौँ। जय हो। साथै हाम्रो शिवगुरु राज भट्टराईले रुद्री पाठ वेद पाठहरू गरेर यो यज्ञलाई सफल बनाउनु भयो। उहाँ गुरुलाई पनि भगवानको कृपा बनिरहोस्, उहाँलाई पनि सम्मान स्वरूप तालीले सम्मान गरौँ। जय हो। साथै हाम्रा कलाकार मित्रहरू, उहाँहरू कलाकार पनि नभएर गुरु पनि हुनुहुन्छ, शास्त्रहरूको ज्ञान पूर्ण छ। हाम्रो नारायण सुवेदी गायक साह्रै विद्वान राष्ट्रिय कलाकार हुनुहुन्छ। उहाँ हाम्रो अनुरोधलाई स्वीकार गरेर आज यो भूमिमा आएर हामीलाई 7 दिनसम्म मिठा मिठा कोकिल कण्ठद्वारा सुमधुर भजनहरू पस्केर, साथै हाम्रो दिवाकर नेपालज्यूले तबला, हाम्रो ढकाल बन्धु भाइले यहाँ अक्टोप्याडहरू बजाएर सङ्गीत साधना गरेर 7 दिन बितेको उहाँहरूले पत्तै दिलाउनु भएन हामीलाई। उहाँहरू वरिष्ठ कलाकारहरू आएर हामीलाई यो यज्ञ सफल गर्न उहाँहरूको ठुलो भूमिका थियो। आएर हामीलाई आनन्दित बनाउनु भयो। एकपल्ट जोरदार तालीले हाम्रा कलाकार मित्रहरूलाई सम्मान गरौँ। हाम्रो मित्रता, शिष्टाचार, भाइचारा सधैँ रहिरहनेछ। परमात्माको कृपा उहाँहरूलाई बनिरहनेछ, यही प्रार्थना। साथै हाम्रो अपरेटर बन्धुले हाम्रा यी सुकेका वचनलाई सुरिलो पारेर हजुरहरू समक्ष प्रस्तुत गर्न एकपल्ट पनि मिलाउन भन्नु परेन। यस्तै सक्षम प्राविधिक मित्रले आएर हामीलाई यो साउन्ड सिस्टम प्रदान गरेर सेवाभाव राख्नु हो। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। हाम्रो फोटोग्राफर मित्र युट्युब टेलिभिजनमा प्रसारण गर्न भिडियोहरू बनाएर उहाँले 7 दिनसम्म धेरै बोकेको छ, घुमेको छ, भिडमा पनि जानुभयो, अप्ठ्यारो पनि धेरै भयो, तर सहजता बनाएर उहाँले यो भूमिकालाई पूर्ण गर्नुभयो। हाम्रो फोटोग्राफर मित्रलाई पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। जय हो। साथै मेरो छेउमा बसेर पाठलाई, मूल पाठलाई पूर्ण गरेर पितृको उद्धारका निमित्त पाठै हो, उहाँले यो पाठ पूजा गरेर यो यज्ञलाई सफल गराउनुभयो। भागवत धर्म ध्वजालाई उच्च स्थलमा राखेर सधैँ सबै भक्तहरूलाई भक्ति मार्गमा लगाउँदै रहनुहुनेछ। परमात्माको कृपा बनिरहनेछ। एकपल्ट हाम्रा गुरुलाई पनि जोरदार तालीले सम्मान गरौँ। साथै यो गाउँठाउँका भक्तहरू साह्रै सज्जन, कसैले खान, कसैले बस्न, कसैले यहाँ आएर सेवा गर्न, कसैले गुरुहरूलाई बस्ने व्यवस्थापन गरेर यहाँ वल्लो घर पल्लो घर दिदीहरू भाउजूहरू अहोरात्र खटेर सबै सेवा भाव राख्नुभयो। कहाँ बजारमा यस्तो हुन्छ र? बोल्दैनन् वल्लो घर पल्लो घर, यहाँ त यस्तो सबै सेवा गरेर सज्जन हुनुहुँदो रहेछ। फेरि बोली सुन्ने बित्तिकै आएर मूर्तिवान जस्तो भएर कथा सुन्न पनि ठिक्क एक दिन हल्ला भएन, मूर्ति जस्तो भएर बडा आनन्द आयो। तिलाठीमा यो पहिल्यै कथा हो यहाँ, अन्त त प्राय खाली रहनु पर्दैन, हामी हिँडिरहन्छौँ पूर्व पश्चिम।
कता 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 कता, तर यहाँ बडा आनन्द आयो। तिलाठेका भक्तहरूको यो श्रद्धा, यो प्रेम, यो निष्ठा, यो हजुरहरूले दिएको माया प्रेम सद्भाव हामी सधैँ हृदयमै लिएर जानेछौँ। तिलाठेमा यस्ता भक्तहरू हुनुहुन्थ्यो, यति आनन्द प्राप्त भयो भनेर हामी अन्त पनि हजुरहरूको प्रशंसा गर्नेछौँ। यस्ता सबै भक्तहरूको सदा सर्वदा जय होस्, कल्याण होस्, मङ्गल होस्, भगवानको कृपा बनिरहोस्। एकपल्ट आफैलाई ताली बजाउँ सबजना। अब हाम्रो यस्तो विद्वान यहाँ हरिपराजुली परिवारले उहाँ सबै छोडेर आएर बस्नुभयो। विद्वान उहाँलाई उहाँकै कृपा सुरुमा भयो, सबैसँग भेटघाट भयो। मैले उहाँलाई सम्मान गर्न कहिल्यै बिर्सनु हुँदैन। एकपल्ट उहाँलाई पनि जोरदार तालीले पुनः सम्मान गरौँ। अब जसले यहाँ झाडु बढारो गर्न यो टेन्ट पण्डालहरू दिउँसो यता सबैलाई भोजन प्रसादीहरू बनाएर यो तपाईँहरूको माया प्रेम सद्भाव र निष्ठाले अहिले यसरी गुणानुवाद सधैँ सुनाउने यो अवसर प्राप्त भइरहेको छ। यो संयोग यहाँ भगवान्ले जुटाउनु भयो, भेला भयो र हाम्रो सबै टोलीबाट परिवारबाट केही कमी कमजोरी भएको रहेछ भने यी बालकहरूले जानेनन् भनेर माफी दिनुहुनेछ भन्दै नमरी बाँचे कालले साँच्चै फेरि हामी कतै कतै बसेर आनन्दपूर्वक फेरि भगवान्का कथा चरित्रहरू श्रवण गर्दै रहनेछौँ भन्दै सबैको जय होस्, राष्ट्रमा शान्ति आओस्, सबै भक्तहरूको कल्याण होस् भन्दै यी वाणीहरूलाई केही त्रुटि भए उनै गोविन्द भगवानले पूर्ण गर्नुहुन्छ भन्दै यी वाणी उनै भगवानका चरणमा अर्पण गर्दै म आफ्ना वाणीलाई यहीँ विराम गर्छु। हरि ओम तत्सत। धन्यवाद।
भक्तवत्सल भगवान परेन राधे। मथुरामा कहिले वृन्दावनमा, कहिले बस्छन् मथुरामा कहिले वृन्दावनमा, जब राख्नुपर्छ सधैँ हाम्रो मनमा, जब राख्नुपर्छ सधैँ हाम्रो मनमा। गोकुलमा गाई चर्यो चरेन पर्यो परेन, पर्यो कि परेन? दुःख पनि हटी जान्छन् उनकै नाम गाए, यो जगत दुखीबाट पार तर्ने भए, यो दुःखको संसारबाट पार तर्ने भए। गोकुलमा गाई चर्यो चरेन, हाम्रो कृष्ण मन पर्यो परेन। गोकुलमा गाई चर्यो, गोकुलमा गाई चर्यो चरेन, हाम्रा कर्ता मन पर्यो परेन। जय गोकुलमा गाई चर्यो चरेन, हाम्रो कृष्ण मन पर्यो परेन। गोकुलमा गाई चर्यो चरेन, हाम्रा गुरु मन पर्यो परेन। राधे। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सबथीका भाँति भाँति। प्रेमले हरिको आरती गाउँ, प्रेमले हरिको कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
भुजगेन्द्रहारं सदा वसन्तं।
पुष्प लिएर जमघाट गरौँ। गजानन भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्त्यरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरि देवी चराचरस्य। श्रीस्वरवाखिलं जगदिदं सदसत्स्वरूपं सत्याशय त्रिगुणय परिपाति विश्वं तं परमसे तमैव तां सर्वेशरणि मनोहराणि सुरासुराणमभिर्लवानि कल्पादिजागृतमजानि तानि पुष्पाञ्जलि सुगाहि जन्म को आदिशक्ति जगदम्बा भगवती को साम्ब सदाशिव भगवान को कौडिन्य गोत्रीय सम्पूर्ण पितृहरूको कौडिन्य गोत्रीय सम्पूर्ण पितृहरूको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। मंत्र पुष्पाञ्जलि समर्पयामः।
ल पुष्पाञ्जली अर्पण गरौँ। अब
महारथ देवानां पुरातिरधीनो गर्दतां देवानागुं सखमुपसेदिनावयम् आयुः प्रतिरन्तु दिवसितान् पूर्वयामि विदहुमय वयम भगवमित्रमस्य अर्माणं वरुणागो सोममस्मिन सरस्वतीन सुभगामसक्रत्नं वातुमय भेगदं तन्माता पृथिवी स्वस्ति न बृहस्पतिर्धातु बृहत्पुत्र विश्वे देवाते पञ्चजन तीर्थातु मृतिजनितं महादेव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्ति आप शान्ति रोखदय शान्ति पुंसा शान्ति विश्वे देवा शान्तिर् ब्रह्मा शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति सम शान्तिर्विधिपेत समेत तत्तनो भयं कुरु सन्नः कुरु प्रजवं गणनान्त गणपति गुमामहे प्रियनान्त प्रियपति गुमामहे निधिपति गुमामहे अधिपतये नमः। त्यो कलश झिकेर नि
बिहे गर्न सबैले हामी पनि यता पनि दियो जलाउँ हजुर।
कान्छी बिहान बहिनी एउटा दुना पूजा
यहाँ एउटा जनै सुपारी हुन्छ।
देव ज्योतिर्नम तुष्टिर्नम कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते।
बजारमा गाईको
अर्को दुना ठिक पार्नु। सप्तम मायं परिपूर्ण तिथौ भौवासुथायुर्लग्नकर्ण नक्षत्र मुहूर्तान्विताद्यः मेघराशि गते देवतो मेघराशि गते सवितरे। फेरि पूजा कलश वरुणाय नमो नमः। अब हामी आसनम त्यो पञ्चोपचार सबै थोले पूजा गर्नु त नमः। एउटा कलशमा उहाँ माथि ल्याएर भूर्भुवः सिद्धि बुद्धि सयुताय सायुधाय सवाहनाय साङ्घाय सपरिवार श्रीमन्महागणाधिपते। गणेशजीलाई नैवेद्य, गणेशजीलाई शोक विनाशकारक नमामि विघ्नेश्वर पादपङ्कजं विघ्नेश्वर वरद मङ्गलमूर्तये नमः गणाधिपतये नमः। एकजनाले पर गणेशमा, एकजनाले यहाँ गणेशमा। शङ्करात्मने ब्रह्मा मुरा। यहाँ त सर्टकटको पूजा हो यो। त्यो सबै थोक त यहाँ के पुरा थापेर के हामी आसनं समर्पयामि। त्यो कलशमा पादे पाद्यं समर्पयामि। अस्त्रमुखे आत्मसर्वङ्ग स्नानं पय पञ्चामृत स्नानं शुद्धोदक
खाटमा
समर्पयामि। नमस्कार वरुणाय नमो नमः। पश्चिम कलश वरुणाय पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं वन्दे सर्वसाङ्गभक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्कर।
यो त बुढीले सुनिहाल्छौँ नि। बत्ती आएको छैन बत्ती।
के
बत्ती यहाँ रहेछ नि त, टिपाएर टपरामा
खोइ कसले के भन्यो मलाई थाहा छैन। त्यो हराउला है भोलि खोज्या बेला।
भोलि यतापट्टि दाइ के
गौरी देव्यै नमो नमः। अब वरलाई शिवको रूप सम्झेर वरको पूजा
हुँदैन।
अद्य भूतधिवक्ता
तर यहाँ नि एउटाले भन्ने, अरू चुप्प लाग्ने, त्यसै अनुसार काम गर्ने। यो तानातान हुन्छ क्या, यो
हिँडाइमै
सिलै छैन के थाहा।
मानपधि पितर
छ त ऊ हातमा यसो यसो गरिराख्नु न भइगयो।
मानगोकुमानसे खुरिखमान वीरानुद्र भामिन पदि भविष्मन्तक साधमित्वा हवामहे। लु अब धूपं दीपं समर्पयामि नमस्करोमि।
शुद्ध पानी
नैवेद्यम् अर्पयामि। नैवेद्यं कुरु ईप्सितमे परं देहि परत्रं च परां गतिं नैवेद्यं समर्पयामि। वटस्वरूपिणे शिवाय नमः। पाद्यं प्रसादं समर्पयामि। पानी चढाउनु, त्यहाँ चढाउने।
पखाल्नु न।
अर्घं समर्पयामि नमस्करोमि। वटस्वरूपिणे ओम शिवाय नमः।
कालीलाई नमस्कार गर, कालीलाई नमस्कार गर न। काली उनीहरूले यसो गर्दा हुन्छ।
आचमनी जल चढाउने फेरि
घन्टी बजाउनु नि,
लिएर घुम्ने वरि अहिले फेरि आउँछ पूजा त्यहाँको। समर्पयामि नमस्करोमि। भ्रमरकुलनेकसेवित कपोलमव्युमत फलदातारं कामेशं गणपतिं वन्दे। नमः सावित्रे जगदे कालं प्रसन्न कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्द सन्दोह मोह नयादबुमनाथ पादारविन्दं भजन्ति लोके परिवानराणं न तावत् सुखं शान्ति सन्ताप। चन्दन छर्किन्छ अर्को यहाँ त्यसैमा लाग्छन्, कहाँबाट हुन्छ?
मम्मी गर्नु न बसेर भटाभटै।
लु
गर न त्यहाँ नजिकमा चढाउ।
त्यहाँ चढाउँ चढाउँ।
किनभने गई पानी
पादेव पाद्यं अब नारायणाय नमः।
पल्लो
भूर्भुवः नारायण आवाहयामि आसनं पाद्यं स्नानं पय पञ्चामृत स्नानं समर्पयामि। सर्वदार्थे गन्ध पुष्पाणि समर्पयामि।
मलाई
नारायणाय नमः। पद्मवदनं वरदा ध्रुवजं किरीटहार केयूर कुण्डलादिभूषणां धवलं कुशसंयुक्तं पद्मवासितं तोयं सुवर्णकलशं रत्माजं गृहाणावलवाचनं समर्पयामि। स्नानीयम् अर्को पादूर्ध उदित पुर्खपादोष भवद्मधुदेकं क्रमशः समानसनियवि ततो विराट जत विराजो हरि पुरुष जातु अत्यरित तपस धूपं दीपं समर्पयामि नमस्करोमि। ल राख्नु एकतिर समर्पयामि नमस्करोमि। पाँचचोटि ओम प्राणाय स्वाहा पानाय स्वाहा व्यानाय स्वाहा समान करोमि। त्यो माथि पनि चढाउने समर्पयामि नमस्करोमि। विपुल स्वरूपिणे विष्णवे नमः।
राख्नु हो त भइगयो। भाउजूलाई छोड्नु नि, अरूले सकिगयो नि कुरा।
प्रसाद तस्य पत्नी डम्बर कुमारी सबन्धुवर्गादि सपरिवार अखिल कुटुम्बादि सहितस्य अस्माकं मम
किन पाँचका कसैले दिएन आज?
यह जन्मनि जन्मान्तरे विहित सकल पापक्षयपूर्वकं यह जन्मनि बीजसम्भूतां वृन्दा भस्मनि संस्थिताम् अनादिमध्यनिधनं वल्लभां ते ददाम्यहं पयोघटस्य सेवाभि कन्या वर्धितं मया तत्प्रियां तुलसीं तुभ्यं ददामि तं गृहाण भो।
खालि पाँच खोजेर 10 भन्नु नि कहिले।
ढोगिदिनु, नमस्कार गरिदिनु, छोडिदिनु, त्यो कुश पिपलमा राखिदिनु अनि ढोगिदिनु। कौडिन्य गोत्र परिवार सहित मम जन्मनि जन्मान्तरे विहित सकल पापक्षयपूर्वकं यह जन्मनि उमा महेश्वर चरण कमलयो अखण्ड भक्ति प्राप्तये पूर्वकल्पित वराय तुभ्यं दान प्रतिष्ठां तुभ्यं वयं सम्प्रददामहे।
तपाईँ छुट्टै पानी समाउनु।
ल एउटा उहाँ बर्का पिपलको बर्का फेदमा राखिदिनु, एउटा पैसा एउटा स्वयं देवा अवसा तीनपल्ट भद्रं कर्णे भे शृणुयाम देवा पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं शरदो अन्ति देवा
आरती ल्याएको थियो त त्यहाँ हेर्नु त।
हो त्यहाँ चढाउने हो, त्यसैमा राखौँ न पानी।
भयसनि अग्निं प्रजां बहुलान्विकरोत्पन्नं पयोरेत्वास्मासु आरार्तिवासिनं
अग्निं प्रजां दत्तः धरणी विद्युदग्नि तथैव च त्वमेव सरज्योतिषिं तेन निराजयाम्यहम्।
धरणी सर्वज्योतिं कर्पूर गौर।
अब यहाँ राख्ने बेला भयो।
ल अब बुवा सरस्यौँ देब्रे हातको हत्केलामा राखी सोत छ। दैवै रक्षत गोविन्द आग्नेयं धरणीधर यं यं रक्षतु वाराहो नारसिंहस्तु नैऋत्ये वारुणं केशवो रक्षत वायव्यं मधुसूदन उत्तरे श्रीधरो रक्षत ऐशान्यं तु गदाधर ऊर्ध्वं गोवर्धनो रक्षेत अधोदस्तु महीधर एवं दश दिशो रक्षत वासुदेव जनार्दन रक्ष भूत पिशाचेभ्यो तथैव सुरदोषता। ल एक एकवटा कुश चाहिँ सबै सतोम तत्सतोम तत्सत सबैले भन्नु तीनपल्ट। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञेय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण ब्रह्मणेभ्यो प्रार्थे श्री श्वेत वराह कल्पे बौद्धावतारे कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे नेपाल पशुपत्यादि प्रदिग्भागे हिमाञ्चलादि दक्षिण दिग्भागे भागीरथी गङ्गा उत्तर दिग्भागे सप्तकोशी रमन्त नेपाल देशे पशुपते क्षेत्रे मोरङ बुढी गङ्गा तिलाठे नाम्नि ग्रामस्थाने रजस्थले पुण्यभव य ग्रामादि सम्पूर्ण देवी देवता शरणे षष्ठी संवत्सरणा मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य रविनारायण उत्तरायणे वसन्त ऋतौ वैशाख मासे सौरेण चान्द्रेण वैशाख शुभ पुण्यतिथवद्देह कौडिन्य गोत्र कौडिन्य वासिष्ठ मैत्रा वरुणस्ते त्रिप्रवरमाद्यान्दनीय शाखान्तर शुक्ल यजुर्वेदान्तर्गत अध्यायन विशेषतः स्त्री जातीयां रजोवस्थायां ज्ञानतो अज्ञानतो वा भ्रमात् कामात् लोभात् बाल्य यौवने वार्धक्ये स्वस्य पति बन्धु परिवारान् वञ्चयित्वा भण्डादि उपस्कर स्पर्शण दैव पितृका कर्मणि पाक क्रियालोप कृते तत् शरीरोत्पन्न बाल वैधव्य मृतपत्यादि सकल किल्बिष निरसन पुरसर एहिकानेक विधि निरवधिक भोगानुभवा नन्तरे श्री परमेश्वर प्रीतिद्वारा भगवत पद प्राप्ति काम तथा हडबड केही नगरौँ, फेरि गर्न पाइएला नपाइएला, आनन्द हल्ला नगरी बिस्तारो। आज 1 लाख बत्ती बाल्ने हो, भरे एकछिन भजन कीर्तन गर्ने, सुस्थिरले पूजा गरौँ। ल दियाको पूजा गरौँ बिस्तारो। आवाहन गरेर कुशको टुक्रा राख्ने बटुकाका पानीहरू पादयो पाद्य जलम समर्पयामि। दीपनारायण अरूले छुनु है, त्यही परबाट छँदा छँदा पुगिहाल्यो। पादयो पाद्यं हस्तयो अर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे सुस्नानं पञ्चामृतं शुद्धोदक स्नानं चन्दन अक्षता फुल चढाउनु। आमाहरू नबोल्नु त, यहाँ बोलेको सुनेर पूजा मात्रै। चन्दन अक्षता फुल सर्वोपचारार्थे गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि। नमस्करोमि। दीपनारायणाय नमः। दियामा एउटा फल चढाइदिनु, प्रसादी राखिदिनु, नैवेद्य फलम निवेदयामि। एउटा भेटी चढाइदिनु, द्रव्य दक्षिणां समर्पयामि। दीपनारायणाय नमः। हातमा फुल। नमस्ते केशवानन्त वासुदेव नमस्पते। वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि नृपज्योति नमस्पते। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा। आचमनीयं स्नानीयं पञ्चामृतं शुद्धोदक स्नानं चन्दनक्षता फुल दुबो कलशको मुखमा राखिदिनु। तत्त्वायामी ब्रह्मणा बन्द एउटा फल भेटी चढाइदिनु। कलशको छेदमा नैवेद्य फलं द्रव्य दक्षिणां समर्पयामि। कलश वरुणाय रुद्र समाश्रिता मूले तस्य स्थिते ब्रह्मा मध्यमा त्रिगणा स्मृता कुक्षौ च सागरा सप्त सप्त दीप वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो व्यथर्वण अङ्गैश्च सहित सर्वे कलशन्तु समाश्रिता। फुल्य सपासहस्ताय जसासनाय जलादिनाथाय नमो नमस्ते। अपां पतिकलश वरुणाय नमः। अर्पण गर्न हे वसो मम अहमजामि गर्भाधमातमजासि गर्भधम्मा सिद्धिबुद्धि सायुधाय सवाहनाय सपरिवाराय श्रीमन्महागणाधिपतये नमः। नैवेद्य फल प्रसादि भेटी चढाइदेश। नैवेद्य फलं द्रव्य दक्षिणां च समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीयं सर्वाङ्गे सुस्नानं पञ्चामृतं शुद्धोदक स्नानं सर्वोपचारार्थे चन्दन अक्षता फुल्य पूजा गरिदिनु। आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायत आवाहनम् आसनं पादयो पाद्यं हस्तयो अर्घ्यं मुखे आचमनीयं स्नानीयं पञ्चामृतं शुद्धोदक स्नानं यथा लब्धोपचारे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि। नमस्करोमि। सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव। आवाहनम् आसनं समर्पयामि। उमा महेश्वराभ्यां नमः। पादयो पाद्यं हस्तयो अर्घ्यं प्रतिष्ठा भूर्भुवस्व भोगं ये आगच्छ यातिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव। राखितेषु अवहनमाते वेदकं सर्वं यद्भूतं यच्च भाव्यमतामृतत्तशेषानो जदन्येन तिरोहति यथा बालस्य महिमातो ज्यायास्य पुरुषपादस्य विश्वभूतानसनयभिततो विराड जाय बृहदाज्यं वसस्तं चक्रे वायव्यानारण्यग्राम्यास्य देहे तस्मादजतस्य पुरुषं जातमग्रत तेन देवाय जन्त साध्यारिखयस्य किं बाहो किमरूपादा उच्चै पूजयामि। निशाकराय नमः मुखं पूजयामि। रुद्राय नमः कण्ठं पूजयामि। शेषाय नमः स्कन्धौ पूजयामि। जगद्भ्यम जानुनीं पूजयामि। चतुर्व्यूहाय नमः। जनाधिपाय नमः। परब्रह्मणे नमः। धात्रे नमः। विधात्रे नमः। त्वष्टै नमः। प्रजापतये नमः। परमेष्ठिने नमः। अग्निरूपाय नमः। पद्मनाभाय नमः। वेदसे नमः। दामोदराय नमः। हिरण्यगर्भाय नमः। ब्रह्मणे नमः। पाद्यमर्घ्यमाचमनीयं स्नानीयं पञ्चामृतं शुद्धोदकस्नानं यथा लभोपचारे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि। नमस्करोमि। दीपनारायणाय नमः। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते द्रव्यदक्षिणां समर्पयामि। दीपनारायणाय नमः। ल त्यो दियो उठाउनु त आमा,
दियो उठाउन।
उठाइसो अनि माथि लगेर लक्ष्यवर्तीका जुन कामना हो पूर्ण होस्, पितृहरूको उद्धार होस्, यो ठाउँ गाउँको पनि कल्याण होस् भनेर
तपाईँ हाम्रो आमा होइन नि त, दिदी हो।
ल जलाइसो त।
लु त्यहाँ ठ्याक्क यसो छाउनु न,
अनि उहाँ सल्काएर बिचमा सल्काएर ल्याएर ओरै राखिराख्नु त्यो दियो चाहिँ अघिकै ठाउँमा।
दियो यहीँ ल्याउनु फेरि, लु यहीँ राख्नु भयो, यहाँ ल्याउनु त, अब अरू ठाउँ बिस्तारो निप्छ।
लिएर फर्काउनु, अब फर्काउनु।
ल अब अरूले केही गर्न परेन। हातमा अघि जहाँ जहाँ तिल चढाउनु भएको थियो त्यहाँ त्यहाँ एक एकवटा कुश लिएर पानी समात्नु त त्यहाँ आफै सल्केर आइहाल्छ। सर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। कौडिन्य गोत्र कौडिन्य वासिष्ठ मैत्र वरुणस्ते त्रिप्रवर माध्यन्दिनीय शाखान्तर शुक्ले जर्गदान्तर्गत अध्यायनदेह कौडिन्य गोत्र गोविन्द प्रसाद शर्मा हम मम तस्य पत्नी डम्बर कुमारी नाम्नि दिव्यायां मम सपुत्र ईश्वरी प्रसाद तस्य पत्नी सम्झना देवी रमेश प्रसाद तस्य पत्नी रीता सपुत्रिण देवी लवली सपुत्र तथा च मित्र नवीन स भगिनी विष्णुमाया भ्रातमन प्रसाद बालकुमारी पौत्र कृष्णकृतिका कोविड सहितस्य समस्त आचार्य परिवाराणां बन्धुवर्गादि अखिल कुटुम्बादि सहितस्य अस्माकं मम विशेषतः अस्माकं पितु धनपति शर्मणा गतवर्ष विशेषतः समस्त पितॄणां समुद्धारणार्थम् उद्धारणार्थम् आत्मा कल्याणार्थं श्रीमद्भागवत साप्ताहिक यज्ञ कर्मणि परिपूर्णता निमित्तै पूर्व संकल्पित समस्त कर्मणि परिपूर्णता निमित्तै विशेषतः स्त्री जातीयं रजो दोषादि भण्डारक प्रसादे सकल दोष निवारणार्थं मनसेप्सित कामना परिपूर्णार्थं इमान सपाद लक्ष संख्यकान् प्रज्वलितान् दीपान् इष्टदेवता कुलदेवता थानी देवता पितृदेवता विशेषतः लक्ष्मीनारायण पुराण पुरुषोत्तम देवता प्रीत्यर्थं च वयं सम्प्रददामहे तत्सत् कायेन वाचा मनसा। आमा अर्घ लिएर त अन्तिममा पूजा गरेको कलशको शिरमा, कलशको मुखमा दुई हातले शिरमा अर्घ राखेर झार्दैछ त हजुरले। क्रियन्ते हर्निशं मया दासोऽयम् इति मम मत्वा क्षमस्व परमेश्वरः। ल।
वासुदेवाय हरि वासुदेवाय। ओम नमो भगवते कृष्णचन्द्राय, ओम नमो भगवते कृष्णचन्द्राय, वासुदेवाय। सबैले प्रेमले ताली बजाउनु होला। जय हो। ओम नमो भगवते कृष्णचन्द्राय, ओम नमो भगवते कृष्णचन्द्राय, वासुदेवाय हरि वासुदेवाय वासुदेवाय। वासुदेव भगवानको।
ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
हाम्रो जीवन सरलाई पनि बोकौँ एकजनाले सकिन्छ भने। जय हो
जय हो जय हो। वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नाचो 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 नाचो, ताली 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 ताली, जय हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अलि फराकिलो हुनुहोला, हाम्रा कपडाहरू अलि। वासुदेवाय हरि वासुदेवाय। वासुदेव भगवानको
गणपति भगवान।
सहजारी मुण्डमाला सकलामा, मुण्डमाला सकलामा, रूप भय हरि ओ हर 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 महादेव।
ल आमा यता आउनु, यता मण्डपतिर आउनु त, यता यता
सारी शिव गणेश सहजारी मुण्डमाला सकलामा। बिस्तारै हिँड्नुहोस् न। मुण्डमाला सकलामा रूप भय हरि ओ हर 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 वाहन वृषभ मनोहर संगमा चले गिरिजा ओ हर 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 महादेव। आरती टाउकोमा नराख्नु होला, आरती टाउकोमा राख्नु हुँदैन।
मण्डप मात्रै घुम्ने, अब घर पर्दैन।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्र प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। सुर नर मुनि जन प्रभुकै निसदिन ध्यान गरी शिव। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी मैया जय मंगल। आउनुहोस् सबैजना। मत वीर बाबा जय हनुमत वीर, संकट मोचन स्वामी, संकट मोचन स्वामी। रामचन्द्रं हृदयरविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी।
सबैले भन्ने ओम हे पावन परम मैलो,
ओ हाम्रो तनको मैलो, हाम्रो मनको मैलो,
हाम्रो मनको मैलो, हाम्रो हृदयको मैलो, सबै सबै प्रकारका मैलाहरूलाई
हाम्रो हृदयको मैलो, सबै सबै प्रकारका मैलाहरूलाई
सधैँ सधैँका लागि संसारबाट
सधैँ सधैँका लागि संसारबाट छुटाउनुहोस्।
छुटाउनुहोस्। हे अनाथका नाथ।
हे अनाथ।